भने रवि लामिछानेमाथि अनुसन्धान राज्यले गर्ने हो। गगन थापा को हुन्? यदि गगन थापाको आँसु चुनाव ताका तीन थोपा आँसुले रविजीको खुट्टा नभिजाएको भए त्यतिखेर तपाईँलाई थाहा छ।
पुण्य सर, यहाँलाई स्वागत छ, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? आज अत्यन्तै युनिक टाइपको तपाईँको चाहिँ जुन प्रकारको गेटअप छ, ड्रेसअप छ, अहिले चाहिँ साँच्चीकै भलाद्मी, साँच्चीकै नेता जस्तो देख्नु हो नि तपाईँ।
होइन, म कहिले चाहिँ नराम्रो देखिया छु र? हुन त तपाईँ पर्दाभित्र छेलिनुहुन्छ, तर खोइ त तपाईँ भनेर खोज्छन्। मभन्दा ह्यान्डसम त तपाईँ नै हुनुहुन्छ। एक दिन तपाईँकै इन्टरभ्यू लिने मुडमा छु म।
है, कसरी चलिरहेको छ जिन्दगानी कोही
जिन्दगानी ठिक छ, एकदम ठिकठाक।
तपाईँको अहिले चाहिँ महानगरको यो चाहिँ अधिवेशन चलिरहेछ पार्टीको।
होइन, त्यो राम्रोसँग अगाडि बढिरहेछ। नेकपा एमाले एउटा प्रजातान्त्रिक विधि पद्धतिमा विश्वास गर्ने पार्टी हो। त्यसकारण म त महानगर क्षेत्रभित्र छैन, महानगरभन्दा बाहिरै छु, तर पनि त्यो अधिवेशनबाट निर्वाचित हुने सम्पूर्ण पदाधिकारी सदस्यलाई म अग्रिम शुभकामना बधाई दिन चाहन्छु।
जस्तो तपाईँ इलाम जाने बित्तिकै चमत्कार भयो नि इलाममा, के हो यसको रहस्य खुलाइदिनुहोस् त आज।
यस्तो सुरु सुरुमा चाहिँ म जहाँ जान्छु त्यहाँ के पनौती लाग्छ भनेर अनावश्यक भाउ त चलाए, तर उनीहरूलाई के थाहा थिएन भने जस्तो म 74को चुनावमा देशैव्यापी घुमेँ, जहाँ जहाँ म टेकेँ त्यहाँ प्राय विजय हासिल भएको थियो। अब काहीँ काहीँ त अब त्यसो भए गगन थापाले यता बझाङ पनि गए, इलाम पनि गए, उनको कारण पनौती लाएर हारेको हो त, यस्तो कुतर्क पनि गर्नु भएन। अब म जब इलाम गएँ यसपालिदेखि त्यो न्यारेटिभ्स अन्त्य भयो। जब गएर मैले स्वाङ नेमाङको विषयमा आवाज बुलन्द गरेँ, भोट मागेँ, त्यसपछि मेरै कारणले जित्या भनेर त भन्नु भएन, तर म एउटा सुलक्षण अथवा राम्रो लक्षण भएको मान्छे रहेछु भन्ने कुरो त प्रमाणित भयो नि त।
र कतिपयले त यहाँ स्याल उहाँ मचायो नि त, पुण्य गौतम चाहिँ इलाम गयो, स्वाङ नेम्बाङ 100% हार्छ पनि भन्ने कतिपयले।
भयो त 100% जितेर आउनुभयो कि भएन? त्यो पनि भारी मतको अन्तरले।
होइन, तपाईँले जिता हो त स्वाङ नेम्बाङले?
होइन, मैले जिताएको भन्दिनँ, तर यदि अलक्षण र सुलक्षणको कुरा गर्ने हो भने, लक्षणको कुरा गर्ने हो भने म सुलक्षणको मान्छे रहेछु, त्यसकारण जित्यो भनेर व्याख्या गरिदिँदा तपाईँको के जान्छ र?
होइन, किन जित्यो त स्वाङ नेम्बाङ?
होइन, स्वाङ अब के भन्दै हुनुहुन्छ?
तपाईँले के प्रयोग गर्नु? रातारात पैसाको खोलो बगाउनु भयो भन्ने कुरो आयो होइन?
कसले भन्यो? कसले भन्यो?
हर्क साम्पाङ तपाईँको मित्रलाई तपाईँले आयल कायल पार्नुभयो, म जित्छु भनिराख्नु भएको थियो, उहाँहरूले मुढाले जित्छ भन्नुभएको थियो।
कसले भन्यो?
संयोग तपाईँहरू आत्मीय मित्र पनि, तर त्यहाँ चाहिँ पुण्य गौतम र हर्क साम्पाङको चाहिँ मारी लडाइँ पऱ्यो भन्ने कुरा आयो नि त इलाममा।
होइन, एउटा कुरा के छ भने तपाईँ यस्तो लाग्छ कन्सपिरेसी थ्योरी अन्तर्गत कुराकानी गरिरहनु भएको छ। इन्टरनेसनल ग्रान्ड कन्सपिरेसीको विषयमा तपाईँलाई धेर थोर थाहा होला। र मैले तपाईँलाई के भनौँ भने वास्तवमा हर्क साम्पाङज्यूको आफ्नो विचार छ, आफ्नो दृष्टिकोण छ। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भनेर जसरी विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, उहाँको र मेरो दृष्टिकोण नेपालवादी हो, तर केही केही विचारका भिन्नताहरू होला, त्यसलाई पनि लोकतन्त्रमा सम्मान गर्नुपर्छ। जहाँसम्म पैसाको खोलो, अरुण र तमोर पो बग्छ, पैसाको खोलो त कहाँ बग्छ? हो, पैसाको खोलै यदि बग्छ भने नेपाली काङ्ग्रेसतिर कति खर्च भयो होला भनेर एकचोटि सोच्नु होला। किनभने म सुन्दैछु ठेकदार साहबलाई बडो समस्या सकस छ अरे, तपाईँ पनि पुगेर आउनुभयो होइन, उहाँलाई धेरै ठुलो घाटा लाग्यो भन्ने पनि सुनेको छु। सोहाङ नेमाङले पैसाको बलमा होइन, उहाँले आफ्नो राजनीतिक छवि जनताको बिचमा पेश गरेर जनताको बिचमा अनुमोदित भएको अवस्था हो।
होइन, उहाँलाई जिताएर ल्याउनु भयो। संसद छिर्ने बेलामा पहिलोपल्ट संसद छिर्दा छिर्दै संसदमा हङ्गामा त्यो के भन्छ, के नाच भन्छ त्यो देख्नुभयो नि, उहाँले देखाउनु भयो नि ताण्डव नृत्य।
ताण्डव नृत्य के देखाउनु होला? त्यस्तो त केही देखाउनु भएको छैन।
होइन, संसदमा हङ्गामा देख्नुभयो नि तपाईँहरूले।
होइन, संसदमा त हङ्गामा, अब तपाईँले अहिले गगन थापा र रवि लामिछानेको कुरा गर्न खोज्नु भएको होला, यसमा उहाँको के भूमिका छ र? फेरि गगन थापाको जुन उफ्री ताफ्री राँडो रुवाई छ, यो भनेको चाहिँ निम्न लागेको बत्ती धिपिक्क भए जस्तो, अथवा एक हिसाबले भन्नुपर्दा विनाशकाले विपरीत बुद्धि भए जस्तो हो कि लाग्छ, यस्तो लाग्छ। किनभने रवि लामिछानेमाथि अनुसन्धान राज्यले गर्ने हो। गगन थापा को हुन्? यदि गगन थापाको आँसु चुनाव ताका तीन थोपा आँसुले रविजीको खुट्टा नभिजाएको भए त्यतिखेर तपाईँलाई थाहा छ, गगन गिडगिडाउँदै पुगे, शोकमग्न थिए, उनले याचना गरे जनी गरेर मलाई जिताइदिनु पर्यो भने, त्यसकारण दया लाग्यो रविजीलाई। रविजीले मलाई भन्नुभयो, गृहमन्त्रीज्यूले, उहाँले यत्तिको केटो सदनमा पुगोस् न भनेर उहाँले उम्मेदवार नउठाएको भएको हुनाले गगन थापाले चुनाव जितेको भन्ने तथ्य त तपाईँलाई थाहा छ।
ओहो, होइन, तपाईँ फेरि यो कस्तो कुरो गर्दैछ?
कस्तो कुरो होइन, रवि अवश्य अवश्य हो तथ्य के म वकिल हो र प्रमाण र तथ्य लिएर हिँड्ने हो?
गगनले रविले जिता हो त? रविले जितायो गगनलाई? कसरी जितायो त? के छ तथ्य प्रमाण? के को आधारमा बोल्नुहुन्छ तपाईँ? होइन, के आधारमा बोल्नुहुन्छ तपाईँ चाहिँ?
तथ्य चाहिँ म पेश गर्छु, प्रमाणको कुरो छोडिदिनुहोस्।
ठ्याक्कै भन्नु।
के आधारमा भन्छु भने रवि लामिछानेजीले उम्मेदवार उठाएको भए 5-7 हजार मत ल्याउँथ्यो, त्यसपछि गगन थापा नराम्रोसँग ड्याङ खान्थे, हार्थे, 10,000 मत ल्याउँथ्यो रविको पार्टीले। त्यस कारणले गर्दाखेरि यदि रवि लामिछाने नभइदिएको भए बैगुनी कृतज्ञ गगन थापाले चुनाव जित्दै जित्दैन थिए। अब आज त देखे, जब तपाईँ घर दुध खुवाएर सर्प पाल्नुहुन्छ भने सर्पको विषकन्याको एउटा खास विशेषता हुन्छ, त्यसले चुम्बन गर्दा पनि विष छोड्छ, टोक्यो भने त थरै पार्छ भने जस्तो रवि लामिछाने विरुद्ध गगन थापा जसरी प्रस्तुत भएका छन्, यो प्रस्तुतिकरणले गर्दाखेरि गगन थापाको यो कृतज्ञता, यो बेइमानी, यो खालको जुन ढङ्गको तमासा छ, यसको कारण
तर खबरदार, तपाईँले गगन थापालाई चाहिँ सर्प नबन्नुहोस्, नाग नबनाउनुहोस् तपाईँले।
राष्ट्रियता विरुद्धको सर्प होइन, नाग होइन। तपाईँलाई म भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC देशको लागि घातक छ भनेर हामीले आन्दोलन गरिरहेको बेला MCC at any cost at any rate pass गर्नुपर्छ भनेर विदेशी इसारामा नाच्ने को 2008 देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले काम गरिरहेको कुरो त विकिलिक्सको जुलियन असान्जको प्रतिवेदन सार्वजनिक भइसकेको छ। यसलाई उनले खण्डन गर्न सकेका छैनन्। अरू देशमा भइदिएको भए देशद्रोहको मुद्दा लाग्थ्यो। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँको शुभलाभ भएको भन्ने कुरो पनि त्यतिखेरको उपकुलपति रौनियारले व्यक्त गरिसक्नु भएको छ। भ्या भ्या म्या म्या गर्दै बाख्राहरूले दाना खोजिरहेका छन्। गगन थापाको भूमिका के हो? बाख्रा पालनको सन्दर्भमा उनले लिएको अनुदानको दुरुपयोग भयो कि सदुपयोग भयो? त्रिचन्द्र क्याम्पसमा उनी सोभियो सभापति हुँदा भएका घपलाका कुराहरू अहिले पनि आउँछन्। त्यसकारण गगन थापा आफ्नै पार्टीभित्र बडे बडे भ्रष्टाचारीहरूको गोठ पालेर बसेका छन्। त्यसको
होइन, मैले चाहिँ रवि लामिछानेलाई होइन त्यो प्रमाणहरूले पुष्टि गर्न सकेन भने राजनीतिबाट चाहिँ हात धुनेसम्मको उहाँहरूलाई चुनौती दिनुभएको छ एकअर्कालाई। तपाईँले ख्याल ठ्याप्पा सोच्नु भएको छ?
हात धुने भए म तपाईँलाई सेम्पू पठाइदिन्छु, वासिङ मेसिनमा राखेर कपडा चाहिँ धोई पखाली गर्ने हो भने पनि ठिकै छ।
तपाईँले साबुन पानीले हात धुने जस्तो ठान्नुभयो?
यति कुरो चाहिँ म तपाईँलाई प्रष्ट रूपमा भन्छु कि होइन
होइन, रविलाई पढाउनुहुन्छ कि गगनलाई पढाउनुहुन्छ?
गगन थापाले त आफ्नो राजनीतिक आयु नै तोकिसकेका छन् आजभन्दा 4 वर्ष अगाडि। अब उनी राजनीतिमा केवल 10 वर्ष रहन्छन् रे, यस्तो भविष्यवाणी उनीले गरेका छन्। अब 6 वर्ष मात्रै बाँकी छ। अपसोचका साथ भन्नुपर्छ कि गगन थापालाई राजनीतिक रङ्गमञ्चबाट घोक्रे ठ्याक यस्तै हो भने छिटोभन्दा छिटो नेपाली जनताले लगाउनेछन्। अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्न चाहन्छु, 2058-60 सालतिर 3 ठाउँमा स्टार्ट बन्द हुने खालको खटरो बाइक लिएर हिँड्ने गगन थापासँग आज फेरि फेरि चढ्ने सोफिस्टिकेटेड गाडी कहाँबाट आयो? महलको धनी कसरी भए?
होइन, तपाईँसँग चाहिँ एउटा चाहिँ त्यो के भन्नुभयो, त्यो खटेरा बाइक, खटरो बाइक पनि छैन भनेर अरूले चाहिँ त्यो गाडी चढे आरिस गर्ने तपाईँ?
खटरो एउटा कुरो म त होइन के गगन थापाले पैतृक सम्पत्तिबाट गरेका हुन्?
होइन, खबरदार, यो तपाईँलाई चाहिँ
अनि अर्को कुरो, मैले त बाइक साइक किन्ने भन्दा पनि तपाईँलाई थाहा छ, रोगी दुखी असहाय अपाङ्गको लागि लाखौँ रुपियाँ मैले दान गरिरहेको छु। र गगन थापा 65 देखि सांसद छन्। एक सुका उनले गरिब दुखी रोगी असहायको लागि कहिले पनि दान गरेको भिडियो तपाईँले देख्न सक्नु भएको छैन, जानकारी पनि छैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको बेला अब नेकपा एमाले रविजीको पार्टी र नेकपा माओवादी केन्द्र मिलेर भविष्यमा सरकार हुँदै चुनावमा संयुक्त रूपमा जालान्। भोलि 2/3 ढल्दै के फो गरेर ढाल्ने तागत छ गगन थापामा, हिम्मत छ भने अब सक्दैनन्, किनभने जसपा पनि विभाजित भइसकेको अवस्था छ, यिनीहरूको महत्त्वाकांक्षाले हावा खान्छ।
होइन, यो सरकार ढल्दैछ भन्ने कुरा आयो नि त, ढल्दैछ भन्ने जसरी
र तपाईँलाई यति कुरो भन्छु, रवि लामिछाने यदि सहकारीमा मुछिएका छन्, गडबडी गरेका छन् भने उनलाई सजाय दिने निकाय भनेको अदालत हो। को हुन् गगन थापा? उनले उच्च उच्च स्वरमा कुरा किन गरिरहेका छन्? मोहन वस्त्र टेरामिक्स काण्डमा जोडिए, 2 अरब घोटालामा जोडिए। त्यति मात्रै होइन, ज्ञानेन्द्र बहादुर कार्कीजी पनि घोटालामा जोडिनुभयो। 101 भ्रष्टाचारी राष्ट्रघाती व्यक्ति।
होइन, तपाईँका पार्टीको मान्छे पनि जोडिनु भएको छ, उहाँहरूको पनि कुरो ल्याउनुहोस् न त, विपक्षीको मात्रै ल्याउनुहुन्छ तपाईँ?
होइन, मेरो पार्टीको छ भने मेरो पार्टीको पनि छानबिन होस् न, दुधको दुध पानीको पानी छुट्टियोस् न।
खै त कारवाही भएको, छानबिन भएको खै? खै महेश बस्नेतलाई उजुरी पर्दा कारवाही भएको खै?
होइन होइन होइन,
गृहबन्दी ती सेटको बारेमा अहिले कुरा आइरहेछ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
एउटा कुरा के छ भने न्यायालयले गर्ने कुरामा तपाईँ त्यो क्षेत्राधिकारभित्र प्रवेश गरेर किन मिडिया ट्रायल गर्नुहुन्छ? अनुसन्धान अध्ययन गरे हुन्छ।
होइन, त्यो हुनु पर्यो भने गगन थापा मात्रै देख्ने तपाईँ, आफ्नो चाहिँ आफ्नो जिउको भैँसी नदेख्ने अरूको जुम्रा देख्ने, त्यो अधिकार कसले दियो त तपाईँलाई?
होइन गगन एउटा होइन एउटा कुरा के छ भने नेकपा एमाले पनि काहीँ कतै दोषी छ भने यस्तो लाग्दैन मलाई, I don't think so. तर त्यस्तो छ भने सजाय हुनुपर्छ, हुन्छ। तर गगन थापाले गरेका अपराधहरू चाहिँ रवि लामिछानेको आलोचना हुँदैमा त्यो धोई पखाली हुन्छ। मेरो भनाइको अर्थ चाहिँ त्यो हो।
होइन, गगन थापाको नाम लिने अनि आफै गन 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 गरेर चाहिँ हैरान पार्ने तपाईँ।
ए बाबा, एउटा कुरा तपाईँलाई भनिहाल्नु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक चेतेर पनि परेर पनि चेतेका छैनन्। र तपाईँले अर्को कुरा ख्याल गर्नुपर्छ, एन्टोनियो ग्राम्सीले भने जस्तो इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डायरियाको सिन्ड्रोम काङ्ग्रेसभित्र देखियो। अर्थात् काङ्ग्रेस जराजीर्ण भएर अँध्यारो भविष्य पछ्याएर अगाडि बढिरहेको छ, ब्ल्याक होलतिर अगाडि बढिरहेको छ। रवि लामिछानेलाई जसरी पनि पदच्युत गर्नु पर्यो राडोरुवाई गरिरहेको छ। यसको अर्थ के हो? के रवि लामिछानेले कुनै ठुलै एक्सन लिँदैछन् चौधरी विरुद्ध? संसदीय समिति बनाउने हो भने गगन थापा विरुद्ध पनि बनाउनुपर्छ, रवि चौधरी विरुद्ध पनि तयार छन्।
होइन, तयार छ नि त उनी, गगन थापा तयार छन्।
त्यसो भए बनाइदिउँ।
हो, तपाईँ तयार? तपाईँ तयार? तपाईँ विरुद्ध पनि बनाउने,
हामी त तयार छौँ। मैले के गरेको छु? म सांसद छैन, मन्त्री छैन।
तपाईँ विरुद्ध पनि छानबिन गर्ने
अब म सांसद भए पो संसदीय समितिले मेरो छानबिन गर्नु। अलिकति संसदीय कुरो पनि पढ्नुहोस् न।
होइन। तर अहिले चाहिँ रवि लामिछानेको मात्रै वकालत गरिराख्नु भएको छ तपाईँले। आज विश्वकप चल्दैछ एक महिनापछि, अब रवि लामिछाने भन्दा पनि सन्दीप लामिछाने चाहियो भनेर जनता चाहिँ सडकमा कुर्लिनु थालिसक्यो। तपाईँ सडकमा देखिएन, तपाईँले सन्दीप लामिछानेको बेला चुइक्क बोल्नुभएको हामीले सुनेनौँ, जनताले सुन्नु भएन।
यस्तो
के भन्नुहुन्छ यो विषयमा?
कानमा ठेडी ठोकेर आउनुभयो कि क्या हो? सन्दीप लामिछानेको विषयमा सायद तपाईँको मिडियाहरू पनि साक्षी होलान्। पुरानो भिडियोको फाइल एकचोटि पल्टाउनुहुन्छ कि अर्काइभमा जानुहुन्छ कि तपाईँले याद होला, यही भण्डारखालमा डे फर्स्टमा जतिखेर सन्दीप लामिछाने केस परेको थियो त्यतिखेर बोल्ने मान्छे को? पुण्य गौतम हो कि होइन? आज सडकमा उच्च उच्च स्वर गरिरहेका मान्छे पनि गुमनाम थिए, चुपचाप थिए, त्यतिखेर पनि आवाज बुलन्द गर्ने मान्छे मै हो। त्यसकारण हो रवि लामिछानेज्यूको पार्टीको मान्छे म होइन, त्यो विषय पछि चर्चा गरौँला। त्यो विषयमा मैले काफी अचम्म बोलेको छु। सन्दीप लामिछानेलाई म आशा भरोसा विश्वास गर्छु अदालतबाट अवश्य पनि क्लिन चिट प्राप्त हुनेछ, उनले इन्टरनेसनल क्रिकेट खेल्न पाउनेछन्। अहिले T20 प्रतियोगिता हुँदैछ युनाइटेड स्टेट्स अफ अमेरिका र वेस्ट इन्डिजले आयोजना गरेको यो क्रिकेट अमेरिकामा हुँदैछ र अदालतले 1 गते फैसला सुनाउँदैछ, आदेश दिँदैछ। त्यो फैसला अन्तर्गत सन्दीप लामिछानेले न्याय पाउनेछन्, राहत पाउनेछन्। क्रिकेट एसोसिएसन नेपाल क्यानले टिम सेटिङ गर्दा पनि सन्दीप लामिछानेको नाम नहाल्नु दुःखपूर्ण कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो। सन्दीप लामिछानेको विषयमा गगन थापाले एकचोटि अन्टसन्ट टिप्पणी गरेका थिए, 1 गते अवश्य पनि न्याय पाउनुपर्छ, पाएन भने अब म के गरौँ भाइ, what can I do?
होइन, एक गते न्याय पाउँछन् सन्दीपले? होइन, पाएन भने
आकाशै खस्दैन धरती नि होइन।
अनि जनतालाई भ्रममा त पार्नु भएन नि त तपाईँले।
मैले भ्रममा पारे हो र म फैसला सुनाउने न्यायाधीश हो र होइन।
के हो त्यो खुसीको खबर सुनाउँदै हुनुहुन्छ तपाईँ?
खुसीको कुरा यही हुनेछ।
श्रीमान जस्तो गरेर चाहिँ एक गते न्याय पाउनुपर्छ भन्नुहुन्छ तपाईँ।
ए बाबा, मेरो भावना हो, मेरो विचार हो र म मेरो अन्तस्करणले त्यो भन्छ भन्न पाउने कि नपाउने मैले। त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने भनेको अन्तर्राष्ट्रिय स्तरको all time best legendary cricketer हुन् र उनको क्रिकेटमा असाधारण नेक्स्ट लेभलको खुबी छ। मैले सामान्य पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको घरमा शक्ति गौचनमा भेट्दा उहाँले भन्नुभएको थियो, जसरी इमरान खानले नतिजा उल्टाएका थिए, पाकिस्तानको लागि आफ्नो पक्षमा पारेका थिए, इमरान खान मात्रै होइन, महेन्द्र सिंह धोनी र त्यसपछि सचिन तेन्दुलकरले आफ्नो देशलाई उपाधि दिलाए। त्यसै गरी सन्दीप लामिछाने भनेको वान म्यान आर्मी, सन्दीप बिनाको नेपालको क्रिकेट टिम भनेको अधुरो छ, अपुरो छ, रानु बिनाको मौरी जस्तो हो। अथवा यसो पनि भन्न सक्नुहुन्छ, सन्दीप बिनाको टिम भनेको क्याप्टेन बिनाको जहाज जस्तो हुन सक्छ। त्यसकारण सन्दीप लामिछानेले खेल्ने मौका पाउनेछन्, मैले विश्वास लिएको छु।
होइन, तपाईँ धरान घुम्नुभयो होइन, तपाईँ चाहिँ नै बाह्र घुम्नुभयो, पर्सा घुम्नुभयो, के लिएर आउनुभयो त? इलाम हुँदै तपाईँ सारा घुमेर आउनुभयो नि।
मैले के लिएर आउनु? तपाईँको लागि केही ठेकी कसरी छैन, केही उपहार छैन। अब केही ल्याएको भए यसो सुटुक्क दिउँला।
होइन, अर्को साम्पाङले तपाईँलाई चाहिँ के मेजबानी गर्नुभयो दरै भन्ने कुरा आएको छ।
ए मलाई त एक ट्रक जति पठाइदिनु भएको छ।
के पठाइदिनु भयो? तपाईँ धरान जानुभयो, माया र प्रेम पठाइदिनु भयो मजाले।
माया र प्रेम, माया र प्रेम।
तर एउटा कुरा है, जनताले भने तपाईँहरू आत्मीय मित्र सबभन्दा नजिक हर्क साम्पाङसँग कोही छ भने त्यो पुण्य गौतम हुनसक्छ, हुनुहुन्छ भन्ने कुरा आएको छ। तर चाहिँ मुढा मुढा भन्दै इलाममा गएर तपाईँले चाहिँ हर्क साम्पाङलाई थाङ्नामा सुताइदिनु भयो सूर्यलाई जिताएर भन्ने कुरो आयो नि त, सूर्य उदाएर।
होइन, मेरो त कुरा स्पष्ट थियो।
के हो वास्तविक रूपमा ठ्याक्कै बताइदिनुहोस्।
मैले तपाईँको इन्टरभ्यूमा पनि भनेको थिएँ नि, यसमा खुनखुत्रो गर्नुपर्ने, धेरै उफ्री ताफ्री गर्नुपर्ने, ताउर माउर गर्नुपर्ने आवश्यकतै छैन। मैले कुनै तपाईँले 12 हातको पटुकी कसेर, कन्दनी कसेर बेर्नु निस्किने गरी बोल्नै पर्दैन, प्रश्न सोध्नै पर्दैन। मेरो सफा सफा जवाब के हो भने म नेकपा एमालेमा छु। सोहाङ नेम्बाङको जितको अपिल गर्नको लागि म गएको थिएँ, म गएँ र यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, नमस्कार।